मैले यस्तो कतै एउटा घटनाबारे सुनेको थिएँ कि बेकसुर 7 जना मान्छेको चाहिँ अगाडिबाट पनि होइन, पछाडिबाट चाहिँ थाहा नपाइकन एउटा मान्छेले चाहिँ 7 जना मान्छेको हत्या गरेको भन्ने बारेमा। अनि त्यो पछि त्यो मान्छेलाई चाहिँ पुलिसले समाएछ। अनि पुलिसले समाइसकेपछि चाहिँ त्यसलाई पछि अदालतमा पेस गरेर न्यायाधीशले चाहिँ त्यसलाई सोद्धाखेरि चाहिँ त्यसले किन तैँले यत्रो 7 जना मान्छेको बिना कारण कुनै पनि तँलाई चाहिँ कुनै पनि बाधा नपुर्याएको, केही पनि दोष छैन, तैपनि तैँले यो 7 जना मान्छेको किन हत्या गरिस् भनेर अदालतमा न्यायाधीशले सोद्धाखेरि चाहिँ उसको एउटा के जवाब थियो अरे भन्दा उसलाई चाहिँ पत्रिकाको पहिलो पृष्ठमा चाहिँ आफ्नो नाम र आफ्नो फोटो आउने ठुलो इच्छा थियो अरे के। किनकि ऊ राम्रो काम गरेर त कहिले पनि आउने, तुरुन्तै आउने तर्खरमा थिएन होला सायद। अनि त्यो भएर उसलाई चाहिँ त्यो पहिलो पत्रिकाको पहिलो पृष्ठमा आउने इच्छाले मात्रै बेकसुर 7 जना मान्छेको हत्या गरिदिएको अरे त्यो मान्छेले। भनेपछि मैले चाहिँ यो कुरा किन बताइराखेको छु भन्दाखेरि चाहिँ मलाई पनि कता कता यो अहिलेको राजनीतिक विषय, नेपालको राजनीतिक विषय अनि जेनजीहरूको अगुवा बनाउँदाहरूको कतै यो घटनासँग अब प्रेरित खालको राजनीति त गरिराखेको छैन कि भन्ने खालको मलाई चाहिँ कता कता यो आशंका लागेर मात्रै यो कुरा मैले प्रस्तुत गर्न खोजेको। यो फेरि कतै अब केटाकेटी आए मटेङ्ग्रा, ए गुलेली चलाए मटेङ्ग्राको सत्यानाश भन्ने चाहिँ नहोस् भन्ने हिसाबले मात्रै यो कुरा मैले प्रस्तुत गर्न खोजेको है त। फेरि अन्यथा त्यस्तो केही पनि नसोच्नु होला है।